हेलो, नमस्कार, good evening, welcome back to my new video। आजको मेरो भिडियो चाहिँ सेक्युरिटीसँग सम्बन्धित छ। सेक्युरिटीसँग अधिकांश सोध्ने प्रश्न भनेको चाहिँ सेक्युरिटीको काम कस्तो हुन्छ, ड्युटी कति घन्टा गर्नुपर्छ, यस्तै जिज्ञासाहरू चाहिँ साथीभाइहरूले चाहिँ राख्ने गर्छन्। आजको यो मेरो भिडियो तपाईँहरूले पुरा हेर्नुभयो भने चाहिँ म मेरा अनुभवहरू र मैले गरेको कामको आधारबाट चाहिँ सेक्युरिटीमा चाहिँ के कस्तो हुन्छ ती कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ राख्छु। भिडियो छोडेर चाहिँ कतै नजानु होला, भिडियोलाई पुरा हेर्नुहोला भनेर पनि म भन्न चाहन्छु। साथीहरू, अब सेक्युरिटीको काम चाहिँ भनेको प्राय भनेको अब 8 घन्टा 12 घन्टासम्म चाहिँ गर्नुपर्ने हुन्छ। सरकारीमा पर्यो भने चाहिँ 8 घन्टा ड्युटी, प्राइभेटमा चाहिँ 12 घन्टा काम गर्नुपर्ने हुन्छ। साह्रो सजिलो भन्ने चाहिँ लोकेसनमा चाहिँ डिपेन्ड हुने चाहिँ गर्छ। अब तपाईँहरूको चाहिँ ड्युटी सजिलो खालको लोकेसनमा पऱ्यो भने चाहिँ ड्युटी अब सजिलै हुन्छ, काम केही पनि हुँदैन, घन्टा बिताउनु पर्ने अवस्थाहरू चाहिँ रहन्छ। र अब कोही ठाउँ चाहिँ भनेको चाहिँ अत्यन्तै अब गाह्रो पनि हुन्छ, बस्न पनि पाइँदैन। 12 घन्टासम्म चाहिँ उभिएको उभियै काम गर्नुपर्ने हुन्छ, इन्ट्री सिस्टम हुन्छ, त्यो भएर चाहिँ अत्यन्तै गाह्रो हुन्छ। अब सजिलो लोकेसनमा सजिलो र गाह्रो लोकेसनमा चाहिँ गाह्रो सेक्युरिटीको चाहिँ यो हुन्छ। र सेक्युरिटीमा चाहिँ अधिकांश चाहिँ अब भाषाहरूको कारणले गर्दा मात्रै हो र अन्य कुराहरूमा त्यस्तो गाह्रो चाहिँ हुँदैन। भाषाहरूको अलिकति नलेज छ, इङ्ग्लिस सम्बन्धी अलिकति राम्रो ज्ञान छ भने चाहिँ अत्यन्तै अब सजिलो हुन्छ। नभए भनेको चाहिँ अब सेक्युरिटीमा अलिकति अन्य कामको तुलनामा चाहिँ धेरै गाह्रो हुन्छ। अब कम्युनिकेसन गर्नुपर्ने भएकोले गर्दाखेरि त्यही भाषाहरूले गाह्रो पार्ने चाहिँ हुन्छ। र अब कोही ठाउँ चाहिँ अप्ठ्यारो खालको लोकेसनमा उभिएर इन्ट्री सिस्टम अनि अनेकौँ खालका चाहिँ अब कस्टमरहरू चाहिँ अब आइराख्दा चाहिँ अब सबैलाई सोधपुछ गर्नुपर्ने, भिजिटरहरू आउँछन्, त्यसलाई चाहिँ अब रेकर्डहरू राख्नुपर्ने भएकोले गर्दाखेरि त्यस्तोमा चाहिँ अलिकति गाह्रो हुन्छ। नभए भनेको अब कोही ठाउँ चाहिँ अब त्यति इन्ट्री सिस्टम पनि त्यति हुँदैन र सजिलै हुन्छ, बसेको बसेकै जाने पनि हुन्छ। र अब सेक्युरिटीमा के छ भने अब नियमहरू पनि अब चेन्ज गरिराखेको हुन्छ अब कम्पनीले। र एक ठाउँको चाहिँ अब कन्ट्याक्ट अब लिएको छ र अब कोही ठाउँको चाहिँ अब कन्ट्याक्ट अब त्यहाँको सिद्धियो र नयाँ ठाउँको चाहिँ लिनु पऱ्यो भने फेरि अब नेपालमा जसरी अब इन्टरभ्यूको चाहिँ अब सिस्टम हुन्छ, यहाँ पनि मान्छे छानेर चाहिँ अब फेरि अब चाहिँ क्लाइन्टले चाहिँ फेरि मान्छे हेरेर छानेर चाहिँ यहाँ पनि फेरि त्यही अब नेपालमा चाहिँ जसरी अब सुरु सेक्युरिटीमा आउनको लागि चाहिँ तयारी गरिन्थ्यो, यहाँ पनि त्यस्तै तयारी गएर इन्टरभ्यूमा चाहिँ जानुपर्ने हुन्छ। र त्यसबाट छनौट भइयो भने फेरि त्यो चाहिँ गरिन्छ। लोकेसन सिद्धियो भने झमेला हुन्छ। अब एउटै लोकेसन अब 2 वर्ष 3 वर्षको लागि, कुनैको त 1 वर्षको लागि गरेको हुन्छ र त्यो सिद्धिन्छ। त्यो सिद्धिसके पछाडि भनेको त फेरि नयाँ लोकेसनको लागि चाहिँ फेरि इन्टरभ्यूमा गएर त्यहाँबाट छनौट भएर मात्रै जानुपर्ने हुन्छ र अनेकौँ अब झमेलाहरू चाहिँ हुन्छन्। अब त्यो भएर चाहिँ अब 1 वर्षमा 2 वर्षमा कति कति वर्षमा चाहिँ अब फेरि उसले रिन्यू अब गरिरहन्छ। त्यो अनुसारले चाहिँ अब आफूले पनि तयारीहरू चाहिँ गर्नुपर्ने हुन्छ। र अब अधिकांश अब अहिले चाहिँ अब के छ भने अब एमओआईको सिस्टम छ। अब एमओआईको चाहिँ सेक्युरिटीको लाइसेन्स बेगर भनेको चाहिँ सेक्युरिटी दिँदैन, जुनसुकै क्लाइन्टले चाहिँ लिँदैन। त्यसो भएकोले गर्दाखेरि त्यो लाइसेन्स पनि भनेको चाहिँ अत्यन्तै आवश्यक भएकोले गर्दाखेरि त्यसको चाहिँ अब एक्जामहरू दिनुपर्ने हुन्छ। र त्यो एमओआईको चाहिँ लाइसेन्स लिन पनि एकदमै गाह्रो हुन्छ। अहिले अब सुरुमै भनेको चाहिँ अब क्वेसनहरू अब सोध्छ, प्रश्न पेपरमा त इन्ट्रान्स डे जस्तो त्यो पास हुनुपर्ने हुन्छ। त्यो फेल भइयो भने त्यहाँनिर सामेल हुनै दिँदैन, त्यो चाहिँ कम्पनीले लगेर चाहिँ गराउँछ। र सुरुमै क्वेसनहरू चाहिँ अब त्यो एमओआईमा सोध्ने क्वेसनहरू चाहिँ गर्छ र पहिले दिन पास भइएन भने कति मार्क्स ल्याउनु पर्ने हुन्छ, त्यो ल्याउन सकिएन रहेछ भने चाहिँ अब फेरि भनेको उसले कति कहिले बोलाउँछ, फेरि बोलाएपछि चाहिँ फेरि जानुपर्ने हुन्छ। नभए भनेको उसले अब त्यत्तिकै राख्न पनि सक्ने भयो, अन्त भनेको रिलिभर ड्युटीहरू लगाएर कामहरू पनि गर्नुपर्ने चाहिँ हुन्छ। अहिले चाहिँ सिस्टम चाहिँ यहाँनिर अब कतारमा चाहिँ त्यही खालको चाहिँ सिस्टम छ। एमओआईलाई चाहिँ अत्यन्तै कडा बनाएको छ र त्यो चाहिँ दुईचोटि तिनचोटिमा पास भएन भने चाहिँ घर फर्काइदिने र मान्छेहरू पनि अत्याधिक भएकोले गर्दाखेरि अब सस्तोमा चाहिँ अब नेपालबाट अब केन्याहरूतिरबाट, बङ्गलादेश भयो, अब पाकिस्तान, इन्डिया, विभिन्न देशहरूबाट मान्छेहरू ल्याइराखेको हुन्छ। र कम्पनी चाहिँ अब त्यस्तै खालको सप्लाई गर्ने, अलिकति चाहिँ पुरानालाई चाहिँ भन्दा चाहिँ अब नयाँ ल्याउँदा चाहिँ उनीहरूलाई फाइदा भएकोले गर्दाखेरि नयाँ ल्याउने त्यस्तो खालको कम्पनी पऱ्यो भने त झनै गाह्रो बनाउँछ। कन्ट्याक्ट सिद्धिएर चाहिँ नयाँमा उ गर्नु पऱ्यो र उसले चाहिँ अब तोकिएका कुराहरू एक्जामहरूमा, एमओआईहरूमा त्यस्तामा अलिकति अङ्ग्रेजीहरू अलिक कमजोर रहेछ, त्यस्ता साथीहरूलाई चाहिँ अत्यन्तै अब गाह्रो हुने अवस्था चाहिँ अहिले पनि अब बनाइराखेको छ। साथीहरू, अब एमओआई चाहिँ पास गरेन, आफ्नो चाहिँ फिक्स लोकेसन भएन भने सुरु सुरुमा चाहिँ अब रिलिभरमा चाहिँ लाने हुन्छ। रिलिभरमा लाँदा चाहिँ अब 2 दिन 3 दिन एउटा लोकेसनमा, कोही दिन त भनेको एकै दिनको लागि, कोही बेला अब 10-12 दिनको लागि पनि त्यो अवस्था हेरेर चाहिँ नयाँ नयाँ लोकेसनमा चाहिँ लगाउने चाहिँ गर्छ। अब त्यस्तोमा एक खालको रिलिभरको अब सजिलै पनि हुन्छ ड्युटी, तर आफ्नो फिक्स नभएकोले गर्दा कोही ठाउँ चाहिँ अलिकति गाह्रो पनि हुन्छ। अब नयाँ ठाउँमा लगेर चाहिँ ठ्याक्कै लगाइदिन्छ, कोही ठाउँ चाहिँ अब सिङ्गल ड्युटीहरू पनि गर्नुपर्ने हुन्छ, कोही ठाउँ चाहिँ अब ग्रुपिङ खालको पनि हुन्छ, मान्छे लगेर चाहिँ अब उभ्याइदिन्छ। त्यो भएकोले गर्दाखेरि त्यहाँको त्यो ठाउँको बारेमा चाहिँ अब केही पनि अब थाहा हुँदैन। र अब कोही ठाउँ त भनेको चाहिँ अत्याधिक अब मान्छेहरूको चाहिँ आवत जावत गर्ने, त्यहाँका ठाउँहरू चाहिँ सोध्ने चाहिँ हुन्छन्, र आफैलाई पनि अब केही अन्न धुन्न मान्छे चाहिँ ड्युटी चाहिँ अब राखिदिएको अवस्थाहरू पनि रहन्छ। त्यसरी चाहिँ विभिन्न ठाउँमा लाँदा चाहिँ अलिकति गाह्रो स्थिति चाहिँ पक्कै पनि बनाउँछ। एकचोटि अब मलाई नै अब त्यस्तो परेको छ। अब नयाँ नयाँ सुरुमा चाहिँ फिक्स लोकेसन चाहिँ थिएन, यहाँबाट चाहिँ अब अलिकति अब क्लाइन्टले छान्दा यहाँ इन्टरभ्यू दिनुपर्ने भयो र त्यो बिचमा चाहिँ रिलिभर ड्युटी लगायो। रिलिभर ड्युटी लगाएर चाहिँ अब एक ठाउँ चाहिँ लगो, त्यो चाहिँ अब होटल लाइनको चाहिँ रहेछ। अब त्यसको पनि भनेको चाहिँ त्यो अब पार्किङ सिस्टम चाहिँ अब त्यो लेभल लेभल भएको चाहिँ अन्डरग्राउन्डमा चाहिँ 1 2 3 4 लेभलसम्मको चाहिँ भएको रहेछ। अब अन्डरग्राउन्डभित्रै अर्कै संसार, त्यहीँभित्र नै अब ठुल्ठुला चाहिँ अब बाटाहरू अनेकौँ उसमा भएका, त्यो ठाउँ नै नचिन्ने लिफ्ट सिस्टमको ठुलो, अब त्यस्तो ठाउँमा ड्युटी लगायो। अब सुरुको दिन गइयो, सुरुको दिन गएर त अब त्यहाँनिर अब ड्युटी स्युटी गरियो र उनीहरू सँगसँगै आउँदा चाहिँ लिफ्टबाट चाहिँ चढेर चाहिँ आउनुपर्ने अवस्थाहरू चाहिँ थियो। अब त्यतिखेर त साथीहरू सँगसँगै अब त्यही पनि अब नेपाली त थिएनन्, पाकिस्तानी र अब केन्याहरूतिरका थिए। त्यसको चाहिँ अब एउटा सुपरभाइजर पनि भनेको चाहिँ अब केन्याकै रहेको थियो त्यतिखेर चाहिँ। अब आइयो र भोलिपल्ट चाहिँ अब फेरि अब ड्युटी गइयो र एउटा चाहिँ अब चाहिँ लेभलमा चाहिँ 1 2 3 4 भन्ने थियो। अब 1मा चाहिँ अब ड्युटी पऱ्यो। अब त्यसको चाहिँ अब रिसेप्सन चाहिँ भनेको चाहिँ अब 2मा थियो। त्यसबाट चाहिँ अन्डरग्राउन्ड लिफ्टबाट चाहिँ अफिस जाँदै पनि भनेको तल जानु पर्थ्यो। त्यो पनि ठाउँ खोज्न अत्यन्तै गाह्रो। अब एक दुईचोटि गएको राम्रो, अब त्यति ख्याल गरेको थिएन। त्यो चाहिँ पुरै अब दुबई सिस्टमको इन्ट्री सिस्टम खालको चाहिँ ऊ भएको चाहिँ अब ठाउँ थियो। अब त्यो ठाउँमा चाहिँ अब पार्किङ सिस्टमका चाहिँ शुल्क चार्जहरू लिने खालको र फाल्टु गाडीहरू आयो भने 5 मिनटदेखिको चाहिँ भनेको चाहिँ अब निश्चित अब यहाँ चाहिँ अब 5 मिनटको चाहिँ 5 रुपियाँ, $5 भनौँ, 5 दिराम, 5 रियल भने जस्तो चाहिँ अब यहाँ कतारमा चाहिँ रियल, त्यस्तै दुबई सिस्टममा हुँदा चाहिँ अब दिराम भने जस्तो। र त्यहाँदेखि फेरि 1 मिनट 6 मिनटदेखि भयो भने चाहिँ त्यो चाहिँ डबल बढ्दै जाने खालको चाहिँ त्यस्तो चार्जहरू चाहिँ शुल्कको रहेछ। नयाँ नयाँ गाडीहरू चाहिँ अब कोही ठाउँ चाहिँ अब त्यहाँनिर चाहिँ आउने, कुनै आइ नपुगेका चाहिँ गाडीहरू पनि फस्ने भित्र गएपछि अब जति अब समय बित्दै गयो त्यति चाहिँ पैसा उठ्ने, गेट अटोमेटिक बन्द भएपछि उग्रिने नउग्रिने। त्यसो भइसकेपछि चाहिँ अब माथि कि अब फोन गर्नुपर्ने कि भनेको रिसेप्सनमा गएर कि कार्ड अर्को बनाएर मात्रै अब गाडी निस्किने र कति गाडीहरू पनि त्यहाँनिर फँसेकाहरू चाहिँ देखियो। अब त्यस्तो गरेर चाहिँ अन्तिममा चाहिँ अब ड्युटी सिद्धिएपछि त अब जानुपर्ने भयो। त्यस्तो गर्दै गर्दै अब 2 दिन मात्रै भएर थियो नयाँ उसमा ऊ थियो र लास्टमा ड्युटी सिकेपछि सेक्युरिटीको अब त्यही हुन्छ तपाईँको अब छुट्टै उसले आएर चाहिँ अब त्यहाँबाट ब्रिफिङ गर्ने भयो। ब्रिफिङ गर्ने हुँदा म चाहिँ नयाँ, त्यसमा पनि अब मेरो अब फिक्स लोकेसन नभएकोले गर्दाखेरि सुपरभाइजर त जाँदै गर्दा चाहिँ हुन्छ, गाडी आयो होला बाहिर भन्यो। अब होला त नि अब लिफ्टबाट गएको भन्ने सोचेर चाहिँ म पनि अब सबै फेरि अब एउटै खालको अब देखिन्थ्यो। ठ्याक्कै अब लिफ्टबाट चढ्ने भएको, अब लिफ्टबाट चढेर चाहिँ माथि निस्किने, गाडी भएको ठाउँमा चाहिँ पर्खिँदै गर्नु पऱ्यो भनेर म गएँ। उनीहरू चाहिँ ब्रिफिङमा बसेर अब आधा घन्टासम्म चाहिँ अब त्यहाँ अब लेक्चर यसो सुन्नै पर्ने हुन्छ। त्यहाँ अब कम्पनीका र त्यहाँनिर लगाउने साइटका चाहिँ अब सुपरभाइजरहरू पेट्रोलिङका अब कुन कुनका आएर चाहिँ यसरी गर्ने कता कता ऊ गरिरहेको थियो। म चाहिँ जाने भएँ, झोला बोकेर चाहिँ हिँड्यो। एकैचोटि निस्केको गलत ठाउँमा चाहिँ पुगेछ। अब गाडीमा गएको मान्छे छैन, अब कहाँ निस्केर चाहिँ माथि अब झरियो झरियो। अब उनीहरू माथि आइपुगिसकेछन्, अब फोन गर्छन् कता हो कता, पूर्व पश्चिम छुट्याउन सकिँदैन, कहाँ झारिदियो, कुन पाटोको, त्यत्रो ठुलो एरिया। अनि यता हो भन्छ फोन गरेर गाडी कतै देखिँदैन, भित्र पार्क जस्तो छ होइन, भित्र त्यहीँबाट बाटै बाटा त्यतै अब हराइराखेर अब गाडी छैन, केही गर्दा होइन।
लगभग भनेको 10-15 मिनट भइसकिसक्यो, गाडी देखिँदैन, गाडी जाने छोडेर जाने हिँड्ने बेला भइसक्यो। बल्ल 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 फोन गरेर चाहिँ त्यहाँबाट चाहिँ फेरि कताबाट आएको त्यतैबाट चाहिँ आएर चाहिँ अनि त्यो लिफ्टबाट चाहिँ झरेर चाहिँ यो गलत ठाउँको चाहिँ लिफ्ट आइएछ, यो होइन रहेछ यहाँनिर सुरुको भनेर उसले अब फोन गरेर अर्कोले उसमा आएर झरेर चाहिँ म फेरि चढेर चाहिँ गाडीमा चाहिँ उनीहरूले त्यहाँ पर्खेर चाहिँ म गएको छ। यस्ता खालका चाहिँ घटनाहरू चाहिँ हुने चाहिँ गर्छन्। त्यसो भएकोले गर्दाखेरि कोही ठाउँ चाहिँ भनेको चाहिँ अन्न दुन्न ख्याल गरिएन भने चाहिँ अब सुरुमा के कता हो भने चाहिँ अलिकति चासो चनाखो भएर चाहिँ हेर्नुपर्ने हुने रहेछ। त्यहाँदेखि मलाई अब नयाँ नयाँ ठाउँमा लाँदा चाहिँ म पहिले नै कता के रहेछ अलिकति कन्फ्युज हुने खालको एरिया छ भने चाहिँ क्लियर गरेर चाहिँ म गर्ने गरेको छ। यस्ता खालका घटनाहरू चाहिँ सामान्यतया चाहिँ हुने गर्छन् साथीहरू। त्यसो भएकोले गर्दाखेरि यो सबै कुरो चाहिँ सेक्युरिटीमा चाहिँ गाह्रो पनि हुन्छ र सजिलो पनि हुन्छ हैन। यस्ता खालका चाहिँ कुराहरू चाहिँ हुन्छन्। यी सबै कुराहरू चाहिँ ख्याल गरेर चाहिँ गर्नुपर्ने अवस्थाहरू चाहिँ पक्कै पनि रहन्छन्। र अब मान्छे अनुसारले हो सबै कुरो अलिक कम भयो भने अब सेक्युरिटीलाई त्यस्तै गरी अलिक खुकुलो गरी कम्पनीले पनि राम्रो गरेर उ गर्छ। अलिकति मान्छेहरूले धेरै अब बेरोजगारी धेरै छन्, धेरै देशबाट चाहिँ धेरै खालका चाहिँ मान्छेहरू लिएर आइसकेपछि त्यति वास्ता गर्दैन, गए जा घर भने जस्तो गर्छ र उसको फाइदादेखि अरू केही हेर्ने चाहिँ हुँदैन। यस्तो भएर चाहिँ दुःख पाउने गर्ने चाहिँ सेक्युरिटीले हुन्छन्। र मेन कुरो भनेको हामीहरूले आफ्नो स्किल छ आफूसँग, भाषाहरूको कम्युनिकेसनको चाहिँ यस्ता खालका स्किलहरू छन्, सिसिटिभी सम्बन्धी, अब कम्प्युटर सम्बन्धीका बेसिक नलेजहरू अनि सामान्यतया ड्राइभिङहरू सम्बन्धीका छन् भने चाहिँ आफूलाई चाहिँ जतै हाले पनि भनेको काम आफूले चाहिँ सहज रूपबाट चाहिँ गर्न सकिने भयो, कसैलाई ऊ गर्नुपर्ने अवस्थाहरू चाहिँ रहँदैनन्। त्यो भएकोले गर्दा तपाईँ हामीले यी खालका स्किलमा पनि ध्यान दिएर चाहिँ सेक्युरिटीमा आइयो भने चाहिँ कतै पनि अब दुःख पाइँदैन, नभए छिटफुट रूपमा चाहिँ यस्ता खालका घटनाहरू चाहिँ हुने गर्छन् साथीहरू। त्यही हो, आफूले अब जान्नुपर्ने सेक्युरिटी सम्बन्धीका त्यही भाषाहरूका कुराहरूमा चाहिँ अलिकति आफूले केही चाहिँ अलिकति डेभलप गरियो आफूमा चाहिँ भने चाहिँ केही कुरा सिक्यो भने चाहिँ एकदमै सहज हुन्छ। र अहिले चाहिँ अब सेक्युरिटीमा चाहिँ यही छ, नयाँ नयाँ नियमहरू चाहिँ फेरिराखेका चाहिँ हुन्छन्। त्यो भएकोले गर्दाखेरि अहिले अलिकति कडाहरू गर्न थालेको छ। अब आउने साथीहरूलाई चाहिँ यहाँ कतारमा पनि अत्यन्तै एमओआई कडा बनाएको अवस्था छ। तपाईँहरूलाई चाहिँ मैले मेरा अनुभवहरू र अहिले यहाँनिर हुँदै गरेका कुराहरू चाहिँ तपाईँहरूलाई पनि बताएँ। तपाईँहरू चाहिँ आउँदा पनि त्यस्ता स्किलहरूमा चाहिँ अलिकति ध्यान दिएर भाषाहरूमा गरेर चाहिँ आउनु होला भनेर पनि भन्न चाहन्छु। भिडियो पनि लामो भयो भन्दै आजको यो मेरो यो भ्लगलाई चाहिँ यिनीहरू म इन्ड गर्छु र फेरि अर्को नयाँ भ्लगमा चाहिँ भेटौँला साथीहरू भन्दै म बिदा हुन चाहन्छु।